उद्योग वाणिज्य संघ कृष्णनगरका नवनिर्वाचित अध्यक्ष रितेश शर्माले सपथग्रहण कार्यक्रममा सम्पूर्ण सदस्यको बिमा गराउने घोषणा गरेका छन्। सुन्नुहोस् पुरा भिडियो।
मैले अध्यक्ष पदको उम्मेदवारी दिँदाखेरि मैले यहाँको व्यापारीहरूसँग एउटा वाचा गरेका थिएँ, तपाईहरूको बिमा सम्बन्धी काम म गराउँछु। अहिलेसम्म यहाँका पूर्व अध्यक्षहरूले धेरै राम्रो काम गर्नु भएको छ। म त्यहाँ पूर्व अध्यक्षज्यूहरूले गरेको कामको एउटा चाहिँ मार्ग लिएर म अगाडि बढ्नेछु, उहाँहरूले देखाइदिएको बाटो लिएर अगाडि बढ्नेछु र यहाँको व्यापारीहरूको लागि बिमाको व्यवस्था मैले भनेका थिएँ। अब चाहिँ सम्पूर्ण 450 जना जुन मतदाता व्यापारीहरू हुनुहुन्छ उहाँहरूको 10 लाख रुपियाँको बिमा म चाहिँ हाम्रो नियम के रहेछ त्यसलाई हेरेर सम्पूर्ण व्यापारीहरूको 10 लाख रुपियाँको बिमा गराउँछु। जति पनि व्यापारीहरू छन् उनीहरूको 10 लाख, किनभने मैले अलि अगाडि हेरेका थिएँ, मेरो अगाडि नै मौर्याजी हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ ट्याक्स अफिसको अगाडि काम गर्दै हुनुहुन्छ। मेरो अगाडि उहाँको एक्सिडेन्ट भयो, म बाटोमा आइरहेको थिएँ, मैले उहाँलाई हस्पिटल पुऱ्याएँ र हेरेँ अलि पछि उहाँको एउटा हातै छैन। मैले 6 महिनापछि उहाँलाई भेटेँ, उहाँलाई भेट्दाखेरि उहाँले मेरो हात गयो, यस्तो यस्तो समस्या भयो। त्यो दिनदेखि मलाई लागेको थियो एउटा सानो व्यापारी जसको पुँजी 1 लाख 2 लाख 3 लाख छैन, त्यस्तो दुर्घटना हुँदाखेरि उसले के गर्ने? मैले यो कुरा काठमाडौँ व्यापार संघको सचिव र उपाध्यक्ष पदमा बस्दाखेरि त्यहाँ पनि 200 जना 300 जना लेबरहरूको पनि मैले बिमा गराएँ, सम्पूर्ण व्यापारीहरूको बिमा गराएँ। त्यसलाई नै प्रेरणा लिएर मैले चाहिँ यहाँ सम्पूर्ण व्यापारीहरूको बिमा गराउनेछु। त्यसमा लाग्ने खर्च अहिले चाहिँ भएको खर्च मध्येबाट हामीले दिनेछौँ। आगामी दिनमा आउने व्यापारीहरूले आधा पैसा दिने, त्यसमा धेरै पैसा लाग्दैन। हामीले अनुमानित अहिले 1500 देखि 1200 रुपियाँको बिचमा लाग्ने खर्च हो। त्यसमा चाहिँ 600 रुपियाँ अथवा 700 रुपियाँ व्यापारीले दिने, अरू खर्च हामीले दिने, आउने दिनमा त्यसरी गर्ने। अहिले भएको बजेटबाट हामीले त्यो गर्नेछौँ। नम्बर 2 कुरा, यहाँ धेरैले के कुरा गर्यो भने उद्योग वाणिज्य संघमा धेरै पैसा छ, त्यही भएर सबैजना आए यसमा लागेका छन् यहाँको बजेटको लागि। त्यसमा हामी सबै नवनिर्वाचित सदस्यहरू र पदाधिकारीहरूले बसेर एउटा निर्णय गरेका छौँ। एक वर्षलाई पुग्ने जुन तलब र मर्मत खर्च बाहेक सबै रकम हामी उठाएर एक वर्षको लागि तुरन्तै नेपाल राष्ट्र ब्याङ्कमा, हामी नेपाल ब्याङ्कमा चाहिँ यसको फिक्स डिपोजिट गर्नेछौँ। त्यसले गर्दाखेरि कुनै पनि अब तपाईँहरू यो नसोच्नुहोस् कि आउने दिनहरूमा कुनै पनि यहाँ चाहिँ आर्थिक रूपले तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छैन। अलिकति समस्या भन्सारमा मैले देखेको छु, पर्यटनमा पनि देखेको छु। सिडिओ साहबले धेरै राम्रो कुरा गर्नुभयो, त्यो सम्बन्धी म छोटो भनिदिन्छु। अस्ति भन्सारमा एकजना व्यापारीले मलाई बोलायो, उहाँले के भन्नुभयो भने मेरो चावल रोकिदियो भन्सारले। मैले किन रोक्यो, म आफै गएँ। सुन्दा उहाँले पुग्दाखेरि यो बासमती हो। मैले कसरी बासमती हो, यो त सानो छ, इन्डियन गभर्मेन्टको एउटा चाहिँ त्यसमा यति एमएमसम्मको चावल भयो भने यो बासमती हो, त्यसमा क्लज पनि छ, तपाईँले पहिला पैसा पठाउनुहोस्, ब्याङ्कको रेकर्ड कस्टममा, इन्डिया कस्टममा दिनुहोस्, बल्ल त्यो बासमती चावल नेपालमा भित्रिन सक्छ, नभए इन्डियन गभर्मेन्टले पठाउँदैन। अब त्यो सानो दानाको चावललाई उहाँले बासमती, मैले सर यसको के आधार हो, म पनि बुझौँ यसको के रहेछ, यसमा बासना आइरहेछ, त्यो भएर यो बासमती हो। मलाई अचम्म लाग्यो यस्तो कुरा सुनेपछि। भन्सार जस्तो विज्ञ ठाउँ जसले कि पुरा देशको व्यापारी र भन्सारकै अहिले चाहिँ एउटा मिलन बिन्दु हो, जसले देशको राजस्वलाई चलाउँछ, अरू पनि निकायहरू छन्। अनि मैले सर यसलाई धोउँ, यसलाई कि पठाउँ ठाउँमा, सम्बन्धित ठाउँमा पठाउँ, त्यो पनि तयारी नहुने उहाँहरू, होइन यसलाई।